हजुर
श्रमदान भइरहेछ।
हजुर भइरहेको छ।
कस्तो लाग्छ त तपाईँलाई यो श्रमदान?
श्रमदान यो राम्रो छ,
सही छ। देशलाई चाहिन्छ कि चाहिँदैन त?
यो देशलाई अहिलेको स्थितिमा देशलाई श्रमदान चाहिएको छ। अनि श्रमदानले नै भएन भने देश नबन्ने,
तपाईँको यहाँ बाँधिएन नि।
श्रमदान भएन भने देश बन्दैन?
देश बन्दैन।
के भन्नुभयो तपाईँले फेरि यो?
श्रमदान भएन भने देश सजिलो बन्नुको लागि चाहिँ श्रमदान चाहिन्छ, किनभने थोरै खर्चले बन्छ। जस्तै अहिले हामी यहाँ गर्दैछौँ 8-10 लाखकोले मात्रै हुन्छ त्यहाँ सबै त्यसरी गऱ्यो भने। अब अहिले त्यो मतलब 10 लाखको बजाय यो जाली साली यताउता गरेर 2 लाखले 10 लाखको काम भइरहेको छ श्रमदानले गर्दा।
श्रमदानले गर्दा अहिले यो हर्क साम्पाङ आएपछि श्रमदानको अभियानबाट देश बन्छ भन्ने एउटा लहर लाग्यो। दलहरूले यो किन लिन सकिरहेको छैन?
होइन, अब यो चाहिँ नलिएको कारण चाहिँ त्यहाँ विपक्ष बिचौलियाहरू बिचमा छ। बिचौलियाहरूले काम भान्नुको लागि, काम उसलाई फेल गराउनुको लागि काम गर्नु दिएको छैन। त्यो कारणले गर्दाखेरि यो लहर यसरी यहाँ बिचमा ब्रेक लगाइदिएको छ, ठाउँ ठाउँमै ब्रेक लागिरहेको छ। जस्तै पानीको भयो, पानीमा पाइप आरा लगेर पाइप काट्ने कुराहरू भए, पाइप फेरि आगो लाउने कुराहरू भए, त्यो विफल गर्नुको लागि।
आगो लाउने,
तर जसले विफल गराउँदैछ त्यो विफल गराउनुको लागि त्यो विफल गर्ने मान्छेले पनि पानी खाने हो, उसको परिवारले पनि खाने हो, उसको शाखा सन्तान सबैले खाने हो। ठिक छ, उसलाई चित्त बुझेन, अरू ठाउँमा होला नि त, त्यो पानीमै त्यसो गर्नुपर्छ भन्ने थिएन नि त। मान्छेको जीवन पानीकोले सास मान्छे जीवन बाँच्छ त, त्यसो गर्नुपर्ने त थिएन। तर बिचौलियाहरूले त्यसो गरेको छ। त्यो गर्नु राम्रो होइन। सारा जनताको सबम जनताको उनीहरूले आशीर्वाद चाहिँ होइन, श्राप पाइरहेको छ। जसले त्यसो गरायो, जसले त्यसो गर्यो, जसले त्यसो गर्न लगायो।
के छ त अहिले पछिल्लो समयमा राजनीतिक दलले यो संस्कारलाई किन अँगालिरहेको छैन त?
राज्य दलले नगाल्नुको कारण चाहिँ त्यही भ्रष्टाचार गर्नु नपाएर,
के भन्नुहुन्छ? यो श्रमदान नअँगालेको?
नगालेको कारण। किनभने भ्रष्टाचार हुन्छ नि त। अघि मैले भनिहालेँ कि 10 लाखको 10 लाख बनाएर 10 लाखको योजना गर्नुपर्ने, सरकारी पैसा 10 लाख लगायो भने 4 लाखको काम हुने, 6 लाख रुपियाँ यताउता जाने, भ्रष्टाचार हुने। अब अहिले चाहिँ 10 लाखको काम ज्यादी बेदी 1.5 लाख 2 लाखमा तार जालीहरू यस्तो सामानहरू किन्दाखेरि जाला, त्यतिले 10 लाखको काम बनिरहेको छ, बलियो भएको छ।
भनेपछि कतै कतै धरानमा छेकथुन गर्ने पनि आउँछन् नि वडा अध्यक्षज्यूहरू, यसलाई चाहिँ कसरी लिनु भएको छ?
म त धेरै जसै छन्।
कतै अब श्रमदानबाट ड्रेन बनाऊ खर्च छैन भनिराखेको बेला अस्ति 10 नम्बरतिर पनि झनै झनै छेके, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो छेक्नुको कारण नै विकास गरेपछि भोलि पर्सि भोट उसले नै पाउँछ, जनता उसको पक्षमा हुन्छ। त्यो विकास गर्न नदिएको कारण त्यो हो
भनेपछि अहिले हर्क साम्पाङले श्रमदान अभियानबाट काम गरिरहेको छ होइन?
गरिरहेछ। हजुर,
अब यसले सबै गरिसक्यो, अब यसले चाहिँ 84मा चाहिँ
फेरि हाम्रो ठाउँ हुँदैन,
पत्ता साफ बनाउने भयो हामीलाई भनेर बिचमा चाहिँ रोक्ने कोसिस भइरहेछ।
रोक लगाएको, रोक्ने कोसिस भइरहेछ।
के
ठाउँ ठाउँमै जति हुन सक्यो उहाँहरूको तर्फबाट, बिचौलियाको तर्फबाट रोक्ने नै सब भइरहेछ।
रोक्न आवश्यक छ त?
रोक्न आवश्यक होइन, आवश्यक छैन। किनभने एउटा जनताले गरेको काममा कमसेकम त त्यो जनतालाई त खुसी भएको छ, जनता खुसी भएको छ, जनतालाई सहुलियत त हो नि त। जनतालाई जसरी हुन्छ सहुलियत गर्ने, जनतालाई सहुलियत हुनु नै देश सहुलियत हो, जनता राम्रो हुनु नै देश राम्रो भएको अथवा धरान राम्रो भएको हो, होइन? धरान राम्रो हुनु नै देश राम्रो भएको हो, धरान राम्रो हुनु नै
अहिले पछिल्लो समयमा देश र जनताको लागि काम गरेन नेताहरूले भन्छ कि जनताहरूले पनि व्यापक रूपमा सामाजिक सञ्जालतिर त्यस्तो सुनिन्छ। के यो साँच्चै हो त? देश र जनताको लागि काम गरेन अहिले भइराख्नुभएका नेताज्यूहरूले?
होइन। यो जति अहिलेसम्म जति पनि भ्रष्टाचार भयो, अहिले जतिसम्म हुँदै थियो, त्यो कारणले गर्दा जनताले काम गरेको छैन, नेताहरूले काम गर्दो रहेनछ, गरेको छैन भने सामाजिक सञ्जालबाट चाल पाए। पहिला चाल पाउँदैन थियो कसैले, यदि सामाजिक सञ्जाल आएर सबैले चाल पाउन थाले, नभए के हुँदैछ कहाँ हुँदैछ भन्ने चाल पाउँदै थिएन। हो, त्यसले गर्दा पनि हो।
के लाग्छ त तपाईँ जतिको उमेरले पाएको मान्छेले होइन, अहिले पछिल्लो समयमा अहिले दलले काम गरेन भनिराख्दाखेरि हर्क साम्पाङ पनि एउटा पार्टी खोल्छु भनेर हिँडिराखेको मान्छे के लाग्छ त, हर्क साम्पाङले पार्टी खोल्दैमा देश बन्छ होला त?
होइन, पार्टी खोल्दै जनताले यसरी अहिलेको जनता त्यति साह्रो पहिलाको जनता जस्तो छैन। अहिले सबै जनताहरू जान्ने, सामाजिक सञ्जालबाट हरेक ठाउँमा जान्ने भयो। त्यो जान्ने भएपछि अब यसरी निस्वार्थ गरेर पार्टी खोल्दामै, किनभने पार्टी खोल्नुपर्छ भन्ने कुरा चाहिँ के हुन्छ भने कसरी अब यसलाई सङ्गठित भएर जान्छ, देश बनाउनुको लागि कसरी सङ्गठित हुँदै जान्छ भन्ने सबैको सरसल्लाहले हुने हो। तर पार्टी खोल्दाखेरि जो अहिलेको पार्टी थियो, योभन्दा पहिला थियो, अहिले पनि छँदैछ, त्यो अनुसार जाने होइन नि त। फेरि
भनेपछि हर्क साम्पाङको पार्टी छुट्टै किसिमले जान्छ भन्ने तपाईँको बुझाइ हो?
अब छुट्टै किसिमले भन्दामा अहिले जो किसिमले जान्छ त्यसरी नै विकास हुँदै जान्छ, निस्वार्थ भावनाले काम हुँदै जान्छ भन्ने कुरो हो।
कता कता हर्क साम्पाङले भन्नुहुन्छ पार्टी म किन खोल्छु, पार्टी किन खोल्छु भने पार्टीलाई सक्नुलाई, अहिले भइरहेको दलतन्त्र सक्नुलाई म पार्टी खोल्दैछु, आफू पनि सकिन्छु दललाई पनि सकाउँछु भन्छ त, यो के सम्भव छ?
होइन, अब स्वतन्त्रबाट आएको मान्छे त्यो पार्टीलाई सक्छु भन्ने, मैले पार्टी खोल्दाखेरि उसको भनाइ चाहिँ यो होइन कि पार्टी अरूलाई सक्छु भन्ने कुरो, म पनि सकिन्छु भन्ने कुरो चाहिँ होइन। तर उसले यसरी पार्टीबाट जहाँबाट पनि काम गर्नु हो, पार्टी खोल्दै पनि यो काम अहिले जो चलिरहेको काम छ त्यसरी गरेर पाउँछ, सक्सेस हुन्छ।
अहिले नेपालमा सर्वहारा उत्पीडित पिछडिएको जनताको लागि भनेर धेरै कम्युनिस्टहरू चाहिँ जन्मेका छन्, आएका छन्, दल बनेका छन्। के लाग्छ तपाईँलाई, सर्वहारा जनता, उत्पीडित पिछडिएको जनताहरूले अहिले न्याय पाएको छ, विकास पाएको छ?
पाएको छैन, 100मा 100 1% पनि नयाँ पाएको छैन। सर्वहाराले भन सबै बराबर हुन् भन्ने कुरा त हो सर्वहारा भनेको। तर सबै बराबर कहाँ छ? माथि जो भ्रष्टाचार गर्छ, माथिको माथि अहिले चप्पल लगाएर आउने मान्छे अहिले 3 करोडको घडी लाएर हिँड्छन्, 3 करोडको गाडीमा हिँड्छन्। अनि जस्तो न त सबै बराबर हुनुपर्ने हो नि त। कम्युनिस्टको सिद्धान्त जति हुनुपर्ने, पार्टी कम्युनिस्ट नराम्रो होइन, तर मान्छे व्यक्ति नराम्रो भएर यो बिग्रेको
के छ त नेपालमा त कम्युनिस्ट छैन भन्छ त, असली कम्युनिस्ट छैन भन्छ त, यो कुरा सत्य हो?
होइन। कम्युनिस्ट नाम चाहिँ कम्युनिस्ट हो, तर व्यवहारले गर्दा छैन, कम्युनिस्टको व्यवहारले गर्दा छैन।
पछिल्लो समय फेरि जनताले अलिकति हर्क साम्पाङलाई पनि सर्वहाराको नेता चाहिँ हर्क साम्पाङ भन्छ नि त।
हर्क साम्पाङले गरेको सर्वहाराको काम त उसले गरिरहेछन्, सबै सहयोगबाट, सबै आफू खटेर, सबै कुरो बराबरसँग। सर्वहारा भनेको त सबै बराबर हुँ भन्ने कुरो, बराबर जाउँ, बराबर काम गरौँ, बराबर खाउँ है भन्ने कुरो त हो। त्यही अनुसार हो नि त। त्यही अनुसारले त्यसो भनेको नि अरूलाई
कता कता हर्क साम्पाङ चाहिँ असली कम्युनिस्ट पर हौ यो नेपालमा भन्छ।
होइन। काम गराइ त त्यसै, काम गराइ त उहाँको सही हो त, त्यही नै हो, काम गराइ त त्यही छ त।
कम्युनिस्टले गर्नुपर्ने काम
गर्नु गर्ने काम उसले गरिरहेको छ,
एमाले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम त धेरै 51 साल 52 सालतिर चाहिँ लिएको हो, तर उसले आफ्नो त्यो कामलाई किन निरन्तरता दिनु सकेन त?
ल्याएको मान्छे जो जो ठुल्ठुलो माथिको उनीहरू स्वार्थी
स्वार्थी भए।
भएर
अब के गर्दा चाहिँ देश बन्छ, कसरी समृद्धि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
देश सबैभन्दा ठुलो केही गर्नु पर्दैन, कानुन बलियो बन्नुपर्छ, तल र माथि कानुन बराबर हुनुपर्छ। कानुन राम्रो बन्यो भने देश बन्छ, भ्रष्टाचार गर्नु। कानुन बन्यो भने भ्रष्टाचार, कानुनलाई सही सदुपयोग भयो भने भ्रष्टाचार पनि हुँदैन, अनि देश बन्नु थालिहाल्छ।
तपाईँले कानुनको कुरा गरिराख्दा त नेपालमा जतिको राम्रो कानुन त अरू देशमा छैन भन्छ त,
कानुन नेपालमा राम्रो कानुन छ, तर त्यसलाई कानुनलाई मान्यता छैन नि त, कार्यान्वयन छैन नि त, मान्यता छैन नि त, कार्यान्वयन हुँदैन।
कार्यान्वयन छैन।
कार्यान्वयन तलको सर्वसाधारण सानो सानो मान्छेलाई बिहान दाउरा बोकेर अथवा बिहान लेबर काम गरेर मिस्त्री काम गरेर भात खाने मान्छेलाई, परिवार बचाउने मान्छेलाई चाहिँ कानुन लाग्छ, माथिको मान्छेलाई कानुन लाग्दैन। अब हेरिरहने भएको छ सबैले। अब मैले भन्नु के छ र, अरू सबैलाई थाहा भइरहेको कुरा हो।
भन्नुमा के छ, बुझ्नुमा छ।
बुझ्नुभयो छ, भन्दा पनि थाहा भइरहेको कुरा छ सबैलाई।
तपाईँ पनि अब यतिको उमेरसम्म आइराख्दाखेरि कुनै न कुनै पार्टीमा त आस्था राख्नु भएको थियो होला।
अब म पार्टीमा छु, पार्टीमा मैले पार्टी त्याग गरेको पनि छैन।
किनभने पार्टीमा छु, तर म त त्यो पार्टी भन्दा पनि कामको लागि हो नि त।
कुन पार्टीमा आबद्ध हुनु, कुन पार्टीमा आबद्ध हुनुहुन्छ त? यसो आस्था राख्नुहुन्छ?
म त जहिले आशा त म जहिले जहिले एमालेकै हो नि।
के छ त तपाईँ एमाले मान्छे, एमाले जस्तो काम गरेको छ यो देशमा? भनिदिनुहोस्, छातीमा हात राखेर भनिदिनुहोस् है आज, ल भनिदिनुहोस्।
अब हाम्रो चाहिँ के भइदियो भने एमालेको त्यो माथिको सबैभन्दा टाउकेबाटै खराब हुँदाखेरि तलैसम्म खराब हुँदै आयो। अब फेद सुकेपछि टुप्पो सुक्छ, टुप्पोबाट सुक्दै आउने कोही हाँगा बाँच्थ्यो बिस्तारै हुन्थ्यो, एकैचोटि फेद सुकेपछि सबै हाँगाहरू सबै सुकेको,
भनेपछि
माथिबाटै माथिल्लै तहबाट बिग्रिँदै तहबाटै बिग्रिँदै झरेको।
माथिल्लो तह अब यो सुध्रिने सम्भावना छ कि छैन?
अब सुध्रिने सम्भावना त युवा आउनुपर्छ
ए सर, तपाईँले फेरि युवा भन्दाखेरि युवाले पनि गोपीकृष्ण काउ भनिसकेको छ है।
होइन?
अस्ति मात्रै काठमाडौँ महानगरपालिकाका उपमेयरज्यूले स्टन्टले देश बन्छ, स्टन्टले देश बन्छ भन्ने त हेर्नु भएको होला।
त्यो हेरेको पनि हो, त्यो अलिकति
ऊ त एउटा युवा हो, 3 करोड नेपालीको ढुकढुकीमा बसेको युवा हो नि।
होइन, यस्तो छ नि त। उहाँले चाहिँ के गरे, अब के भनेको हो भने उसलाई थाहा हुँदा हुँदै बाध्यता बोलेको,
बाध्यता के आइपऱ्यो सुनिता डङ्गोललाई त्यस्तो बाध्यता?
थाहा हुँदा हुँदै। अब उहाँ अब प्रधानमन्त्री आफ्नो नेताहरू छन्, उहाँहरू सबैजना छन्, अनि उहाँको भनाइ त मान्नु परेन। अनि कोही कोही कुरा बाउले भनेको छोराले त कति नहुँदा नहुँदा पनि ल त भनिदिनु पर्ने हुन्छ। कति
भनेपछि डङ्गोल त चेपुवामा पऱ्यो
त्यो परेको गरेको हो
भनेपछि त अनि उहाँले त आफ्नो त्यस्तरी चाहिँ एउटा चाहिँ जनता आफ्नो माताहतमा ग्रिप लिइराखेको बेला एकैचोटि जनताले छोड्यो नि त, जनता त उहाँसँग चिडियो नि त, जनता रिसायो नि त। सुनिता डङ्गोलबाट हामीले यो चाहेको थिएनौँ भनेर अहिले छ्यास छ्यासै उहाँको त गाली मात्रै देखिन्छ।
होइन। गाली गर्ने अब उसलाई कहाँको चेपट पऱ्यो, कसरी पऱ्यो, पहिला भिन्नै थियो, अहिले त्यही चेपमा आएपछि सुनिता डङ्गोललाई त्यो भन्न बाध्यता परेको छ, भनेको छ। अब त्यो राजनीतिमा अब सिधा राजनीति हुँदो रहेछ, बाङ्गो राजनीति हुँदो रहेछ, इमान्दारी राजनीति हुँदो रहेछ, चोर डकाइती राजनीति हुँदो रहेछ। अब त्यो चाहिँ उसले पनि पहिला बुझेको थिएन होला, अब बुझ्दै जान्छ होला नि त।
तपाईँले आफ्नो अध्यक्षज्यूलाई होइन, आफ्नो पार्टीलाई सुझाव सल्लाह दिनुपर्दा के भन्न चाहनुहुन्छ त?
अब सुझाव सल्लाह दिनु चाहिँ अहिलेसम्म विगतमा जति पनि जे जे भयो भयो त्यसलाई छोडिदिएर सिधा सिधा बाटो जाने, बाङ्गो बाटो नजाने र बाङ्गो नबोल्ने सिधा बोल्ने, हुन्छ भने बोल्ने, हुँदैन भने नबोल्ने, हावामा नबोल्ने। अब त्यो भन्नु पऱ्यो नि। अब घर घरमा हिजो एउटा आएको थियो स्टार मोबाइल देखेको कि घर घरमा पानी जहाज हेलिकप्टर ल्याइन्छ भनेर भनेको थियो चुनावभन्दा पहिला भनेर मलाई भने भन्ने कुरा पनि आयो। अब त्यसो चाहिँ भनेको थिएन, घर घरमा पाइप, ग्यास पाइप चाहिँ लगाइदिन्छु भनेको थियो, लगाइदिन्छु अनि पानी जहाज उडाउँछु भनेको थियो।
ग्यासको पाइप लगाइदिन्छु भन्छ, पानी जहाजमा झन्डा उडाउँछ नेपालको,
अब त्यो हुनु सकेन होला, तर त्यो कुनै पनि पुगेन।
पुऱ्याउनु भयो त तपाईँको अध्यक्षले?
दुइटाको अब
भनेपछि कसको स्ट्यान्ड भयो त? हर्क साम्पाङको स्ट्यान्ड भयो कि तपाईँको अध्यक्षको स्ट्यान्ड भयो भनिदिनुहोस्।
एकैचोटि उसकै भयो नि काम, अध्यक्षको भयो नि, काम गरेन नि त उसले, काम गरेको छैन नि त।
अध्यक्षको यहाँ त काम त गर्नु, हर्क साम्पाङले त गर्यो, जे बोलेको छ उसले पुऱ्याउँछ।
उसले जो मुखले भनेअनुसार सबै काम त हुँदैन, एकैचोटि सबै काम हुँदैन, बिस्तारै हुन्छ काम। अब एउटा चाहिँ पुग्नु पऱ्यो, सुरुवात त हुनु पऱ्यो नि त कमसेकम।
एउटा त पुग्नुपर्छ नि त।
एउटा सुरुवात भएको छ, जस्तै काठमाडौँभित्र सुरुङ बन्दैछ भर्खर, अब कहाँसम्म बनेको बाहिर कहाँसम्म त्यहाँ सुरुङ भएको छ, हुँदैछ, स्टार्ट भएको छ है। अब सक्सेस हुनु नहुनु के छ, भएकोलाई त भएको भन्नुपर्छ नि त, भएकोलाई
ल सर, अब अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
ठिकै छ। यसरी जसरी हुनसक्छ देश बनाउनुको लागि र जनतालाई को ढाड नसेकाउनुको लागि चाहिँ यसरी श्रमदान गरेर जनताको सहयोगबाट गर्ने, जनता पनि खुसी हुन्छ अनि काम पनि भइरहन्छ, हुन्छ, अनि देशलाई भार पनि पर्दैन। देशलाई भार पर्नु जनतालाई भार पर्नु हो। अब अहिले भर आउँदैछ, हिजोदेखिको कुरा चल्न थालिसक्यो। अब बिजुलीको विद्युतको पैसा छैन अरे, अब 5 करोड घाटा लाग्यो। अस्ति कुलमान घिसिङ हुन्जेलसम्म 5 अरब, कुलमान घिसिङ हुन्जेल थिएन 7 अरब कि कति 9 अरब फाइदामा थियो।
करोड होइन, 5 अरब।
अहिले आएर एक महिना भएको छैन कुलमान घिसिङले छोडेको, फेरि 5 अरब घाटा लागिहाल्यो। अब भाउ बढाउने भन्दैछ, बिजुलीको भाउ मतलब विद्युतको भाउ बढाउने भन्दैछ, त्यो कसलाई पर्यो? अब लास्टमा आएर सर्वसाधारणलाई पर्यो। अब लोड सेडिङ पनि हुन थाल्यो त कुलमान घिसिङ हुन्जेल लोड सेडिङ नहुनु, कुनै घाटा पनि नहुनु, तर ऊ छोड्ने बित्तिकै घाटा पनि हुनु, लोड सेडिङ पनि किन आएको?
सिधै आऊ न माथि, त्यो एउटा होटल छ नि।
त्यो छ कुरा।
त्यो छ कुरा। अनि जनता हो त्यसरी रुष्ट हुँदै जाने कुरा र जनताको चित्त नबुझ्ने कारण यस्तै यस्तै कारणले छ।
उनीहरूलाई ढुङ्गा बोकाउनु पठाएको।
ल यति हो।
कतिजना आएको?
शीर्ष नेता सच्चिनु पर्यो, सच्चिनु कि सकिनु?
सकिनु पर्यो। अब यो बुढो पार्टीहरूले चाहिँ जति पनि छन् छोडिदिनु पर्ने, गाइड गर्नुपर्ने, त्यसो हुँदैन यसो गर्नु पर्छ भने, तर उनीहरू गाइड गर्नु चाहँदैन। जति पनि युवाहरू आउँछन् युवालाई देशै मात्रै पठाउने काम गर्छन्, किनभने युवालाई देश पठाएको चाहिँ यहाँ युवाको बहुमत हुन्छ, जान्ने युवा बस्छन्, बसेपछि हाम्रो ठाउँ हुँदैन भनेर त्यसो भनेको, युवालाई ठाउँ नदिएको कारण त्यो हो।
हजुरको नाम भनिदिनुहोस्।
मेरो भक्तबहादुर कटुवाल।
भक्तबहादुर कटुवाल। हुन्छ सर, हस्।
ल हुन्छ हजुर।